यात्राको दोस्रो दिन देनोपा 6 गोरीडाँडा भेग स्थितबाट हाम्रो यात्रा सुरु हुन्छ। सुरुमा घर छेउमै गएको पहिरो हेर्नेछौँ, त्यस पछाडि त्यही बाटो माथिल्लो घर तल्लो घर घुम्नेछौँ र कमेरो कुवाको पहिरो हेर्नेछौँ, ठाकुर दाईको घर पुग्नेछौँ र सुब्दले बेसी भ्रमण गर्नेछौँ।
ल हुन्छ दिदी, ल म यहाँदेखि यो हाम्रो घर पछाडिदेखिको परतिरदेखि छ होला।
यो चाहिँ दमकबाट र गोरीडाँडाबाट उत्तरतर्फ निहाल्दा सन्दकपुर, बिखे डाँडा, पाटेनागीका साथै कञ्चनजङ्घा समेत देखिँदो रहेछ। जीवन भाइले बोकेको घाँस, नाम्लो र हुलिया हेर्दा आजभन्दा करिब 30 वर्ष अघि मेरै झझल्को पो देख्दछु त। म पनि ठ्याक्कै यस्तै फुलेको खरुकी, यस्तै असोज कार्तिकको समयमा, यस्तै लक्ष्मी पूजा गोवर्धन पूजाको बेला आयो, लडाइदियो र देउसी खेल्न हिँड्यो। हाम्रो सुनौलो बाल्य अवस्था गाउँघरको यस्तै स्वस्थ जीवनशैलीले नै आरोग्यता दिलाएको छ।
चलाउने ड्राइभर पनि हो।
जता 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 पनि पर्फेक्ट हो विनोद दाई भनेको।
जे पनि नजानेको कामै छैन।
हजुर म सबै
विनोद दाईले भने झैँ यहाँ हाम्रो बाँसघारीको चोला हिँडायो। यहाँदेखि सुरु भएको पहिरो कहाँसम्म छ केही अत्तो पत्तो छैन। निलो आकाश, हरियो बोटमा पहेलमपुर फुलहरू, एक भारी घाँस र दाउरा लडाएर गाडीको सुरसारमा विनोद दाई।
नमस्ते भनेर लु त्यो भन्यौ, तिम्रो नाम के हो भनिदेऊ, भनिदेऊ ऊ ल भनिदेऊ भनिदेऊ। खै खै त बिबिसा त बोल्दै बोल्दै उसैले भन्नु भनेको। ए ल ठिक छ, ठिकदेखि आयो यहाँ यताको पनि भयो। यहाँदेखि अब यो बग्दै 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 ल
यो चाहिँ कमेरो कुवाको
उकालो ओह्रालो यात्रा त पहाडे जीवनको पहिचान नै हो। अब भने हामी सिधै करिब 800 मिटर जति ओह्रालो झर्नेछौँ, तेर्सो लाग्नेछौँ अनि अन्त्यमा पुग्नेछौँ हाम्रो सुब्दले बेसी।
सुब्दलेको चिया के अरे यो अम्लिसो घारीमा छौँ अहिले। ए उत्तिस घारी, अम्लिसो अरे उत्तिस घारी। के भन्छ, पहिला यहीँ ठाउँमा धानहरू रोप्थ्यौँ।
करिब 8-10 वर्ष अगाडि रोपेको उत्तिस अहिले घना जङ्गल भएको छ। यस भेगमा भने भर्खरै गएको बाढी पहिरोले कुनै पनि किसिमको क्षति सिर्जना गरेको रहेन रहेछ। दिदीको एक क्लिक फोटो खिचे पछाडि हामी पर खेतमा बाढीले लगेको केही दृश्यहरू कैद गर्यौँ र पुनः हामी उकालो चढ्यौँ। बिस्तारै करिब 800 मिटर उकालो चढेपछि हामी सिधै हाम्रो भ्रमण रह्यो लक्ष्मी दाईको घरमा। करिब 90 दिनको डेनमार्क बसाइपछि ठाकुर दाई र भाउजूसँग भेट भयो। भाउजूलाई डेनमार्क असाध्यै मन परेछ।
एकदमै मन पर्यो अरे। अब।
दिदीसँगको एक सेल्फी खिचेपछि अबको हाम्रो अवलोकनको पहिलो क्षेत्र हुनेछ बैदारको भिरको पहिरो। त्यस पछाडि हामी देउमाई 6 र इलाम नगरपालिका 1 को सिमाना स्थित जनकल्याण कृषि तथा पशुपक्षी फार्मको भ्रमण गर्नेछौँ। सो पश्चात खोलीटार हुँदै कुडुले बेसी हेर्नेछौँ र अन्त्यमा खोलै खोला ठकुरी बेसी झरेर आजको यात्रा टुङ्ग्याउनेछौँ। रामसाई पहरोको गोलाइको केही माथिबाट गएको यो बैदारको भिरको पहिरो करिब 25 मिटर जतिको चौडाइमा फैलिएको छ र यसले यहाँबाट तल सबै जङ्गलका साथै खेतहरू अत्याधिक मात्रामा क्षति गरेको छ। यही पहिरोको फेदी हुँदै हाम्रो यात्रा उत्तरतर्फ लम्किन्छ। भर्खरै गएको बाढी पहिरोले सबै बाटोघाटो नष्ट गरेछ।
अहिले हामी ठ्याक्कै देउमाई नगरपालिका 6 र यो साखेजुङ इलाम 1 को ठ्याक्कै बोर्डरमा छौँ।
इलामे
छन चाहिँ हामी 6मै बसिरहेका छौँ। यो चिलपोखरी भन्छ यो ठाउँको।
चिलपोखरी पार्क
यो ठाउँमा पहिला चरामुसो केही थाहा नहुने ठाउँमा अहिले आउँदाखेरि म अहिले भिडियोमा देखाउँछु पनि, यो सबैको परिकल्पना गर्नुभएको र आफ्नो सानै पहिलादेखिको आफ्नो प्यासन अथवा रुचिलाई पछ्याउँदै गएर लामो समयसम्म सरकारी सेवामा पनि काम गरिसकेर आउनुभएको र अहिले उहाँ गरिरहनु भएको हुनुहुँदो रहेछ, मनबहादुर घिमिरे हुनुहुँदो रहेछ।
घिमिरे।
तपाईँलाई नमस्कार।
हजुर नमस्कार।
ल, यो फार्मको बारेमा तपाईँ कुन परिकल्पनाको लागि कसरी चाहिँ अगाडि बढिरहनु भएको छ एकपल्ट हामीलाई पनि भनिदिनुहोस् न।
हजुर, यो फर्म चाहिँ मैले कम्पनी रजिस्ट्रारबाट दर्ता गरेरै 10 करोडको फर्म सुरु गरेको हो। अब अहिले एक साल भयो, पोहोर जेठदेखि मैले सुरु गरेको। अब यसमा चाहिँ मैले मल्टी सेक्टरहरू नै चुज गरेको छु। अब जस्तो मौरी पालन, गाई पालन, कुखुरा पालन, हाँस पालन देखि लिएर यी जीवजन्तुहरू पाल्ने र यसलाई चाहिँ एउटा एग्रो टुरिज्मको रूपमा विकास गर्ने एउटा कन्सेप्ट लिएर चाहिँ म अगाडि बढेको हो र अहिले गर्दैछु। अब यसमा चाहिँ अब गाईबाट अलिकति आम्दानी मैले अब 2.5 लाखसम्म आम्दानी लिन महिनामा सकिराखेको छु। त्यस्तै अब कुखुरा, अब मैले 1700 लेयर्स कुखुराहरू हालेको छु। अब त्यसबाट पनि केही नहुँदाखेरि पनि अब 4-5 लाख रुपियाँ अन्डाबाट लिन सक्छु भन्ने विचार गरिराखेको छु। अब एक महिनादेखि चाहिँ प्रोडक्सन सुरु हुन्छ। त्यस्तै गरेर अब मौरीबाट हुन्छ र अरू अरू सेक्टरहरूलाई पनि मैले अब मोबिलाइज गर्दै गइराखेको छु।
ओके, भन्नुको अर्थ तपाईँलाई भित्री रूपमा तपाईँले अहिले सन्तुष्टै हुनुहुन्छ।
सन्तुष्ट छु।
यद्यपि सरकारी तवरले कुनै वास्ता नगरेको केही अवसरहरूतिर सामेल नगराए पनि आफ्नो व्यक्तिगत रूपमा आफूले चाहेको कुरा गर्न पाउँदा उहाँ भित्री रूपमा सन्तुष्टै देखिनुहुन्छ।
हजुर।
र त्योभन्दा अहिले हामीसँग कतिजना यहाँ कामदारहरू हुनुहुन्छ?
अहिले हामी काम गर्ने जनशक्ति चाहिँ 7 जना छौँ।
7जना। यो कामहरू 7जनाले रोजगारी पाइरहनु भएको छ। ल ठिक छ। अब हाम्री अहिलेको बाढी पहिरोले पनि केही रूपमा असर गरेछ होइन?
धेरै नै असर गर्यो। अब माछाहरू पनि बगे।
पोखर
अब घाँस खेती गरेको थियो 2.5-3 लाख रुपियाँ लगाएर, घाँस खेती पनि तपाईँको बगाइदियो, पुरिदियो। त्यस्तो स्थिति छ।
ल ठिक छ। हस् मनबहादुर, धेरै धेरै धन्यवाद तपाईँलाई। अब हामी चाँडै नै यो ठाउँ चाहिँ एउटा पर्यटकीय रूपमा पनि सबैले थाहा हुने बनाउनुपर्छ।
हजुर।
यो ठाउँमा त्यहाँ छ है भनेपछि आउने यही ठाउँका मान्छे हामीले नि गरेन भने कसले गर्छ?
हजुर।
विदेश गइरहेको मान्छेहरूलाई यहाँ फर्काएर यहाँ काममा लाएर यहाँ परिवारसँग राख्नु अब अर्को हाम्रो अर्को
होइन, सबै विदेश मात्रै जाने भने नेपालमा कसले गर्ने त? सधैँ किनेर खाएर त देश त उँभो लाग्दैन।
लाग्दैन।
त्यसले गर्दाखेरि आफै चाहिँ सेल्फ डिफेन्स हुनुपर्छ र आफ्नै देशमा गर्नुपर्छ। जे गरिन्छ आफ्नो माटो, आफ्नो धरती, यसलाई चाहिँ हामीले माया गर्नुपर्छ। र जति पनि हामी वैदेशिक रोजगारीमा जान्छौँ उहाँहरूले पनि यही माटोमा चाहिँ केही गर्न सक्नुहुन्छ भन्ने मैले उद्देश्य राखेर नै मैले यो काम सुरु गरेको छु। यसमा मैले कुनै कमाउला र धेरै सुख सहन गरौँला भन्ने ऊ होइन कि यसमा चाहिँ आफ्नो स्वास्थ्य पनि राम्रो हुने र केही मानिसहरूको रोजीरोटी पनि बन्ने र एउटा समाजमा प्रेरणा पनि पाइने हिसाब किताबले चाहिँ यो काम गरिरहेको छु।
गरिरहनु भएको छ।
हजुर
आफ्नो पुर्खाले यो बनाएको यो पैतृक सम्पत्तिहरूको रेखदेख पनि हुने, सदुपयोग पनि हुने, होइन?
हजुर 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 हजुर।
आमामा, यहाँ पो रहेछ नि त। हेर्दा माथि हेर्दा के,
माथि त केही थिएन,
माथि हेर्दाखेरि केही देखिँदैन।
यतापट्टि
ल हेर्नु, जनकल्याण
कृषि तथा पशुपालन
जनकल्याण कृषि तथा पशुपालन फार्ममा छौँ हामी यहाँ।
फार्म प्राली। यहाँ चाहिँ दुध दिने गाईहरू छन्। तपाईँको अब यो 28 लिटर दुध दिन्छ यसले।
यसले
यो 20 लिटर,
यसले 20 लिटर दुध दिन्छ अर्कोले
त्यसले पनि 20-22 लिटर दिन्छ त्यसले।
दिनमा। बिहान बेलुकै दुहुनुहुन्छ?
बिहान बेलुकै दिन्छ। चारै भएन नि त्यो, यसको माछाको चारो बेग्लै छ।
यो पानी परेर धमिलो भएको कि न त धमिलो हुँदैन थियो नि, होइन?
त्यो बाढी पसेको अस्ति हुँदैन, निलो पानी, कस्तो राम्रो पानी थियो तपाईँको, यो बाढीले त सबै खतम।
यी कर्मयोगी हातहरूलाई सलाम।
हाम्रो टोली 5 जनाको टोली, अगाडि सुशील र प्रोजल, दोस्रो टोलीमा इन्द्र र होम, म फाइनली गुरु। हामी हाइड्रोतिर अब लाग्दैछौँ। जनकल्याण कृषि तथा पशुपन्छी फार्मलाई अवलोकन गरियो। अबको हाम्रो यात्रा पुवा खोला हाइड्रो पावरको ड्यामतिर। यो हाइड्रो पावर, पुवा खोला हाइड्रो पावरको ड्याम यस्तो बनाएको छ अहिले। जुन ठाउँमा अहिले हामी हिँडिरहेको छौँ यो ठाउँ त पानी पोखरी थियो, अहिले पुवा खोला यत्रो छ। र एक महिना अगाडि जुन बाढी गएको थियो त्यो बाढीमा चाहिँ पानी भनेको यहाँसम्म पुगेको छ, यहाँसम्म पानी पुगेको अवस्था थियो।
अब हामी पानी सञ्चय गर्ने ड्यामतर्फ चढ्दैछौँ। हेर्दा ड्याम त लेदो माटोले भरिएको पो देखिन्छ त। र पहिला पानी यो लेभलसम्म, जुन यसको अपरेटिङ लेभलसम्म पनि पुगेको देखिन्छ। सबैबाट अपहेलित कृषि पेसा यसपटक भने प्रकृतिबाट पनि ठुलो धोका पाएको छ। भित्राउन आँटेको अन्न यसरी नष्ट हुँदा कसको मन नरोला। सिस्वा खोलाले पनि ठुलो क्षति गरेको रहेछ। खोलाले धार परिवर्तन गरेछ। खोला बग्ने ठाउँमा बगर भएछ, धान रोपेको ठाउँमा खोला बगिरहेको छ। यो शान्ति डाँडाकै सान अत्यन्तै ठुलो इतिहास बोकेको कुडुले बेसीको दृश्य हो। यस बाढी पहिरोले कुडुले बेसीलाई पनि नराम्रोसँग क्षति गरेको छ।
देवी दह नै छैन रहेछ। यस्तो भएछ त यहाँ। हाम्रो पहिला खोला यहाँ थियो, खोला सबै उता गयो। यो हाम्रो बगरमा परिणत भयो यो खोला। ठ्याक्कै देवीदहको पोइन्ट यो खोला त्यसरी बगिरहेको छ। यो कुडुले बेसीको आधीपट्टि भाग मात्रै बाँकी रहेको छ, उतापट्टि सबै बगाएर लग्यो। खोला यहाँ बगिरहेको छ। यसरी खोला आधी आधी भएको छ, आधी यता बगिरहेको छ।
यो कुडुले बेसीको सबैभन्दा बढी प्रभावित क्षेत्र हो। यस क्षेत्रमा जसरी धान पाकेर काट्नको लागि रेडी हुँदै थियो, एकाएक पूर्ण रूपमा पारिपट्टिको पाखा झरेर सबै पुरेको छ। बाली नाली हुने उर्वरयुक्त भूमिलाई बगाएको चाहिँ छैन, पुरेको मात्रै छ। तर पनि ढुङ्गा, माटो, बालुवाको अवस्था हेर्दाखेरि यसलाई पुनः खेत बनाउन भने निकै ठुलो धनराशि खर्च गर्नुपर्ने देखिन्छ। लहलह धान र हरियालीले मनमोहक देखिने कुडुले बेसी एकाएक यसरी बगरमा परिणत भएको छ। यसलाई पुनः पुरानै साखमा फर्काउने घनीभूत छलफलहरू पनि भइरहेका छन्। अत प्रकृति अपरम्पार छ, प्रकृतिलाई कसैले जित्न सक्दैन भन्ने निष्कर्षमा पुग्दै म गुरु पौडेल, साथी इन्द्र कटुवाल र भाइ होमनाथ पौडेल आजको यस यात्रा संस्करणबाट बिदा चाहन्छौँ र फेरि पनि हामी अर्को यात्रा संस्करण लिएर आउने बाचा गर्दै तपाईँको समय खुसी, उमङ्ग र समृद्धिले भरियोस्। धेरै धेरै शुभकामना।